दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई कार्यक्रम the Cinemax सोमा स्वागत छ। म विशाल पुरी। आज हामीसँग हुनुहुन्छ निकै नै चर्चित, निकै नै सुन्दरी, निकै नै आकर्षक नायिका न्यान्सी खड्का। उहाँको कुरा गर्नुपर्दाखेरि उहाँ बाह्र गाउँबाट नेपाली रजतपटमा डेब्यू गरिन् र लिड क्यारेक्टरको रूपमा अक्षरबाट डेब्यू गरेकी छिन्। उनको यो अक्षरा फिल्म यही भदौ 26 गतेबाट देशभर प्रदर्शनमा आउँदैछ। उहाँको कुरा गर्नुपर्दा उहाँ मिस नेपाल इन्टरनेसनल पनि हो। त्यसै गरी उहाँ अमेरिकामा पढेर नेपाल फर्केर नेपाली फिल्म क्षेत्रलाई माया गर्ने नायिका। आउनुहोस्, आजको the Cinemax सोमा उनीसँग उनका कुरा सुनौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
सुरुमै तपाईँलाई मलाई सोध्नु मन लागिहाल्यो, तपाईँ यति राम्री हुनुहुन्छ, यो राम्री यो सुन्दरताको राज के हो?
होइन, तर केयर त गर्नु परिहाल्यो नि। मेरो रुटिन छ, आफ्नो स्किन केयर रुटिन छ जुन म फलो गर्छु। अनि म आफ्नो अहिले सेल्फ प्याम्परलाई एकदमै फोकस प्रायोरिटीमा राखिरहेको छु। सो त्यही हो, सेल्फ केयर, सेल्फ लभ।
तपाईँ अहिले अक्षरामा जोडिनु भएको छ। अक्षरा भदौ 26 गतेबाट प्रदर्शनमा आउँदैछ, यो एकदमै नजिक छ होइन? तपाईँले अहिलेको यो दौडधुप कतिको भइरहेको छ, के गर्दै हुनुहुन्छ आजभोलि, दिनहरू कसरी बिताइरहनु भएको छ?
सो मेरो एन्टायर टिमसँग पोस्ट प्रडक्सनको काममा भर्सक म धेरैवटा कुरामा चाहिँ धेरै नै आफ्नो इन्भल्भमेन्ट देखाइरहेको छु, देखाइरहेको थिएँ पनि होइन। अनि त्यसपछि यताबाट उता कुदाकुद, टिमको केयस, त्यो सबैमा म भर्सक सक्दो पार्ट चाहिँ पार्टिसिपेट चाहिँ गरिरहेको छु। सो यो मेरो लागि धेरै डिफ्रेन्ट र नयाँ जर्नी हो भन्छु, because यत्तिको इन्भल्भमेन्ट चाहिँ मेरो अरू कुनै पनि प्रोजेक्टमा भएको छैन।
कतिको मजा आउँदो रहेछ आफू लिड क्यारेक्टरमा यति धेरै सहभागिता, हरेक कुरामा भाग आफू उपस्थित हुँदै गर्दाखेरि?
रमाइलो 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 लागिरहेछ होइन। अनि त्यसपछि मजा त मजाको साथसाथै it's a huge responsibility पनि होइन, रेस्पोन्सिबिलिटी पनि छ। अनि अब यो क्यारेक्टरलाई, यो मुभीलाई त यो एन्टायर टिमले बनाएको हो नि त। सो उहाँहरू साथसाथै सँगसँगै हिँड्नको रमाइलोपन चाहिँ अर्कै नै हुँदो रहेछ। It's special.
तपाईँले अनि त्यस्तो धेरै अब म्यासेज अफर आउनु त फोनै चाहिँ किन अफ गरेर त्यतिकै छाडिदिनु भयो तपाईँले?
नो, एक्चुली के भएको थियो भन्दाखेरि, सो मेरो त्यो फोन चाहिँ जुन बेला म मिस नेपाल इन्टरनेसनल भएको बेला चाहिँ म जापानमा रिप्रेजेन्ट गराउन जाँदाखेरि चाहिँ मैले त्यो सिम हराएँ कि त्यहाँ। सो मैले त्यहाँ अर्कै सिम लिएको थिएँ। अनि त्यसपछि त्यहाँ चाहिँ मैले त्यो आफ्नो सिम निकाल्नु पर्यो। सो I misplaced my यो नेपालको सिम त्यति बेलाको त्यो नम्बर। अनि त्यसपछि यहाँ आइसक्दाखेरि चाहिँ अब नम्बर छैन भने त वाट्सएप त एटलिस्ट त्यो एक्टिभ नै हुन्छ नि त वाट्सएप नम्बर चाहिँ, अन्टिल एन्ड अनलेस तपाईँले त्यो डिलिटै गर्नुभयो भने। सो त्यो एक्टिभ चाहिँ थियो। अनि सो त्यही भयो। सो नम्बर वाट्सएपमा त एक्टिभ थियो, बट then नम्बरै थिएन। सो मैले चाहिँ के चलाउने भन्ने पनि भयो। बट इभेन्चुली मेरो एस्ट्रोलोजीमा पनि अलिकति फेथ, म अलिकति स्पिरिचुअल छु कि। अनि त्यसपछि उहाँहरूले अनि जस्ट लाइक हाम्रो गुरु हुनुहुन्छ, उहाँलाई देखाउँदाखेरि चाहिँ यो नम्बर भएको न्युमरोलोजिस्टहरू हुनुहुन्छ नि, अनि यो नम्बर भएको चाहिँ नचलाउनु नै भनेर भन्नु थियो। सो मैले ल ठिकै छ, राम्रोकै लागि भएको रहेछ भनेर मैले डिस्कन्टिन्यू गरेँ त्यो नम्बरै कम्प्लिटली चलाउन। बट then अब कतिजनासँग मेरो फर्स्ट फिल्मबाट त त्यो नम्बर मात्रै थियो नि त सोर्स अफ कन्ट्याक्ट। त्यही भएर पनि धेरै अपर्च्युनिटिजहरू पनि मिस पनि भयो। But then at the same time जुरेको थियो भने यसरी अक्षरा जस्तो आउँदो पनि रहेछ होइन। सो त्यही हो कहानी।
भनेपछि तपाईँले अब नम्बर जस्तै अरू केही भन्न मिल्ने अलि रोचक, मलाई त निकै नै रोचक लाग्यो, यो पहिलो टाइम नै हो मैले सुनेको होइन। त्यस्तो के छ तपाईँले जुन चाहिँ अब देखाएर हेराएर जुराएर मिलाएर यो अनुसार चाहिँ मेरो ग्रह नक्षत्र अनुसार चाहिँ मेरो ठिक रहेछ भनेर गरेको अरू त्यस्तो नम्बर बाहेक?
त्यो नम्बर पनि स्पेसिफिकली त्यो गराउँदाखेरि सेपरेटली गरेको होइन कि, त्यो चाहिँ अब चिन्ह नै पढाउँदाखेरि होइन, चिन्ह देखाउँदाखेरि। सो मैले धेरै पछि भन्दा पनि I think first time in life यति वर्षपछिको फेजमा चाहिँ फर्स्ट टाइम हाम्रो फ्यामिलीमै मैले पहिलोचोटि चिन्ह देखाएको भनेकै 1.5-2 वर्ष अगाडिको कुरा होइन। अनि त्यो भइसकेपछि चाहिँ not like every time astrologer र न्युमरोलोजिस्ट खोजेर जाने चाहिँ होइन, but then at least like अब सपोज फर इक्जाम्पल अक्षराको teaser date or like trailer date or like colours, अनि त्यो कुरा चाहिँ म च्याट जिपिटीसँग सोध्छु कि लाइक आज मेरो यो डेटमा यस्तो यस्तो भइरहेको छ, is it a good thing, is it favouring me भन्ने टाइपको हिसाबले चाहिँ म च्याट जिपिटीलाई चाहिँ यस कोही कोही बेला चाहिँ डिल्युजनल वर्ल्डमै बसिरहेको हुन्छ।
भनेपछि तपाईँ च्याट जिपिटीलाई पनि सोध्नुहुन्छ आफ्नो कामको बारेमा?
कामको बारेमा, यस, कामको बारेमा भन्दा पनि I think it's personal. मलाई कस्तो फिल भइरहेछ या हुन्छ नि, लाइक अब यस्तो यस्तो भइरहेछ मेरो लाइफमा। बट यो थाहा छ, यो सबै कुरा it was actually written नै भन्छु। यो मसँग अहिले जे जे भइरहेछ, जे जे कुरा, लाइक मलाई एकदमै female centric, female lead film गर्न मन थियो। अनि त्यसपछि यो अलिकति सरप्राइजिङ हुन्छ होला, मैले मेरो पेरेन्ट्सहरूलाई चाहिँ सेयर पनि गरेको थिएँ, लाइक मलाई चाहिँ अलिकति पावरफुल फिमेल लिडमा आउन मन छ, आए पनि भन्न खोज हुन्छ नि, आयो भने पनि भन्ने हिसाबले। अनि उहाँहरू भन्नुहुन्छ कि नाना तिम्रो इच्छा त पुरा भयो भन्ने हिसाबले। So a lot of things यो चाहिँ अलाइनमेन्ट भइरहेछ जस्तो लागिरहेछ मलाई।
तपाईँले यो जुन प्रकृतिसँग चाहिँ कसरी बाँधिनुहुन्छ, प्रकृति यो संसार जुन छ नि, हाम्रो यो जीवनशैली, जीवनयापनहरू, जीवनमा आउने उतार चढावहरू, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? तपाईँ त अब यति धेरै एट्याच हुनुहुँदो रहेछ अध्यात्मसँग।
I think यो एक्सपिरियन्स हो होइन, अनि यो हरेक च्याप्टरहरू मात्रै हो लाइफको। मैले अहिलेसम्म कति नै लाइफ देखेको छु र होइन, बट then एक्सपोजरको लागि म युएस पनि गएँ। अनि त्यसपछि मैले एलेभल्स गरिसकेपछि म अब विराटनगरमा बोर्न एन्ड रेज्ड हो। अनि त्यसपछि मेरो स्कुलिङ विराटनगरबाट हो। त्यसपछि हाई स्कुल मैले सेन्ट जेभियर्सबाट एलेभल्स गरेको। त्यसपछि मैले त्यति बेला नै ठानिसकेको थिएँ कि म युएस नै जान्छु ब्याचलर्सको लागि भनेर। त्यो सपना नै पुरा गरेँ। त्यसपछि फर्केर मिस नेपाल नै बन्छु भन्ने इच्छा थियो, त्यो बच्चैदेखिको सपना थियो, त्यो आएर त्यो पनि पुरा गरेँ होइन।
यो संसार, यो जीवनसँग चाहिँ तपाईँ कसरी लिनुहुन्छ? अब यो उतार चढाव जीवनमा भइरहन्छ नि त अनेक।
Yeah, I think ups and downs of life is actually life. Life उतार चढाव बिना केही पनि होइन कि। एउटा बुक किताब लेख्न पनि धेरै च्याप्टर्सहरू पढेर मात्र एउटा किताब बन्छ नि होइन, त्यस्तै हो लाइफ पनि। अप्स एन्ड डाउन्स यो just sources of the chapters of your life होइन। तपाईँ लेख्दै जाने, त्यसपछि भोग्दै जाने अनि उठ्दै जाने, लाइफ भनेको एक्सपिरियन्स हो मेरो लागि चाहिँ। अनि अहिलेसम्म त मैले भनेअनुसार कति नै लाइफ जिन्दगी देखाएको छु र होइन, भर्खर त सुरुवात भइरहेको छ जस्तो लाग्छ मलाई हरेकचोटि।
जीवन आनन्द हो भन्छ नि, तपाईँ के भन्नुहुन्छ?
Life is meant to be for grateful people. लाइफलाई जहिले पनि ग्रेटफुल, ग्रेटिट्युडले हेर्नुपर्छ जस्तो लाग्छ, किनभने बिहान उठ्ने बित्तिकै you are breathing होइन, हजुर आफ्नो आमा बुवा आफ्नो परिवारसँग उठेर सास फेर्न सकिराख्नु भएको छ। सो त्यो level of experience to be alive अनि to be present is life. So you always need to be grateful. अनि म लाइफलाई त्यसरी नै हेर्छु विथ ग्रेटिट्युड। भएर
भनेपछि तपाईँ वर्तमानमा बाँच्नुहुन्छ।
you need to live in the present, but at the same time future कसैले देखेको छैन, तर फ्युचर आफूले आफ्नो लागि त देख्न सक्यो नि त। त्यो फ्युचरलाई चाहिँ बिर्सिनु भएन कि।
तपाईँको अबको सपना के छ?
अहिले त अब सो आफ्टर मिस नेपाल अब बिस्तारै इभेन्चुली भर्खरै त I think this is my first big step in movie industry होइन। अनि त्यसपछि मलाई इभेन्चुली मैले अस्ति नै पनि इन्टरभ्यूमा भनेको थिएँ, it's not just यो बोर्डरमा मात्र होइन कि नेपाली फिल्म इन्डस्ट्रीमा मात्र होइन, बट then मलाई बियोन्ड बोर्डर्स, मलाई चाहिँ एउटा इन्टरनेसनल ग्लोबल लेभलमा चाहिँ अब नायिका भएर पनि प्रस्तुत गर्न मन छ आफूलाई।
अब मिस नेपाल भनेपछि त अब यता लगभग लगभग लाइन त नायिकैसँग सम्बन्धित ग्ल्यामरै लाइन भयो नि त।
ग्ल्यामर लाइन भए पनि कतिजनाको त हुन्छ नि एक्चुली एक्ट्रेस नै बन्ने, अनि त्यसपछि धेरै कुरा एक्टिङको फिल्डलाई फलो गरिरहेको, अनि त्यसपछि धेरै नलेज भएको एक्टिङ सम्बन्धी नै, एक्टिङ करियर सम्बन्धी नै। तर मेरो त्यो सबै प्यासन, नलेज, ड्रिम चाहिँ it was just about Miss Nepal नै।
तपाईँको अहिलेसम्म माया बसेको छैन भनेपछि
अनि मैले भने त मेरो परिवारसँग चाहिँ के भने
तपाईँको जीवनमा भनेपछि अहिलेसम्म लभै परेन?
लभ किन परेको छैन? अफकोर्स भइरहेछ। माया भन्ने कुरा पार्टनरसिपको लागि, फ्रेन्डसिपको लागि मैले पक्कै पनि देखाएको छु, दिएको पनि छु।
स्कुल बेलामा पनि सोच्नु भएको थिएन?
पक्कै नै थियो होला, तर गुड र bad experience in the end मेरो लागि लर्निङ एक्सपिरियन्स थियो। सो त्यही भने मैले।
तपाईँ यस्तो होस्, अबको चाहिँ चाहना चाहिँ के छ त? बोयफ्रेन्ड, मेरो श्रीमान, मेरो पति यस्तो होस् भन्ने।
मेरो बोयफ्रेन्ड, मेरो श्रीमान, मेरो पति यस्तो होस् भन्दाखेरि पनि अहिलेको लागि मेरो अक्षरा फिल्म चाहिँ सुपरहिट होस् भन्ने धेरै नै ठुलो चाहना छ। अनि अहिले म त्यो लभ लाइफको बारेमा कम्प्लिटली सोचेको छैन होइन। मेरो लागि यो करियर is very important. अनि अहिले फाइनली म यो फेज अफ लाइफमा पुगेको छु वेयर अहिले म आफूलाई सेल्फ लभ, आफूलाई एकदमै प्रायोरिटाइज गरिरहेको छु, आफ्नो करियर, फ्यामिलीलाई प्रायोरिटाइज गरिरहेको छु। So rather than discussing more about relationship, I think मेरो relationship with Akshara and the movie line is much more important than anything.
Akshara सुटिङका छायाङ्कनका क्रममा तपाईँका त्यस्ता रमाइलो किस्साहरू?
रमाइलो किस्साहरू, रमाइलो किस्सा त कति धेरै छ, कति धेरै छ। सो अलिकति, सो म चाहिँ कस्तो भने नि होइन, Sushil is an amazing artist होइन। I am so grateful कि लाइक म सुशील जस्तो को एक्टर पाएर यो फिल्ममा जोडिएर काम गर्न मौका पाएँ। अनि सुशीलसँग चाहिँ म सिरियस हुनै नसक्ने। Can you imagine, अब हाम्रो टिजरमा त अलिकति मात्रै देखाएको छ, ट्रेलरमा फिल्ममा हेर्नु भने सबै in fact almost 80% of the scenes are very serious, very emotional होइन। अनि म चाहिँ हाँसेको हाँसेको हुने कि like I am like that कि म त्यस्तै नै छु मान्छे होइन, हाँसिराख्नु पर्ने। अनि तर क्यारेक्टर, यस क्यारेक्टरमा बसिसकेपछि पनि एउटा सिन, एउटा दुइटा सिनमा चाहिँ मलाई चाहिँ त्यस्तो फिल भएको थियो, म कन्टिन्युस हाँसिरहेँ। अनि हाम्रो डिरेक्टर साहब लाइक लिटरली हरेक टेक दिँदाखेरि पनि अब I was just लाफिङ के। I don't know for what reason, maybe त्यो सुशीलको एउटा यस्तो डायलग थियो अनि त्यो ऊ यस्तो क्यारेक्टरमा डुबेको थियो होइन, त्यो उसले भन्दाखेरि, त्यो डेलिभर गर्दाखेरि चाहिँ मलाई एकदमै फनी के, लाइक हुन्छ नि ओ my god this is real भन्ने हिसाबले। अनि त्यसपछि त्यो क्यारेक्टर पोर्ट्रे गरेको हुनाले चाहिँ मलाई लास्टै उसको डायलग्स एन्ड अल एकदम हाँस उठिरहेको थियो। अनि हाम्रो डिरेक्टर सरले चाहिँ ल जबसम्म यो जब न्यान्सीको हाँसो रोक्छ अनि मात्र मलाई बोलाउनु है भनेर सेटै छोडेर गइदिनु भएको थियो कि। अनि त्यसपछि पनि मेरो हाँसो रोकेन, म हाँस्दै हाँस्दै भएँ। अनि त्यसपछि हाम्रो चिफ एडी आएर मलाई हुन्छ नि कन्ट्रोल गर्नु मिस टाइपको कुरा गरिसकेपछि चाहिँ अनि त्यसपछि अनि लामो लामो सास फेरेर ल ल न्यान्सी क्यारेक्टर क्यारेक्टर फिल्म फिल्म भनेर अनि त्यसपछि आफूलाई एकदमै एउटा पिस अफ माइन्डमा, एउटा स्टेट अफ माइन्डमा राखेर चाहिँ अनि हामीले जस सुटिङ गऱ्यौँ। अर्को राम्रो किस्सा, रमाइलो किस्सा भन्दाखेरि पनि सो एउटा सिन आउँछ फिल्ममा जहाँ चाहिँ पुल छ, एकदम झुलुङ्गे पुल। मलाई हाइटबाट लास्टै डर लाग्छ है, लाइक मलाई चाहिँ हाइट फोबिया नै छ। अनि त्यसपछि अनि त्यहाँबाट कुदेर आएर कराउनु पर्ने सिन थियो कि, त्यस्तो हल्लिने पुलमा जहाँ सेफ्टी पनि रहेन रहेछ है। पछि आएर चाहिँ थाहा भयो त्यो पुलबाट चाहिँ कति धेरै नराम्रो घटनाहरू पनि घटेको रहेछ पुलमा चाहिँ। अनि प्लस लाइक अब त्यहाँको गाउँमा बसेपछि चाहिँ उहाँको बस्तीको मान्छेहरूले पछि सेयर गर्थ्यो, अनि सेफ्टी पनि थिएन। अनि त्यो पुलमा चाहिँ यहाँबाट त्यहाँ पल्लो गाउँसम्म कुद्दै कुद्दै जानुपर्ने, म हिँड्न पनि सकेको थिएन। राम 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 गर्दै त म एक एक पाइला चालिरहेको थिएँ होइन, त्यहाँसम्म बिचमा पनि कसरी पुगौँ भनेर। अनि त्यसपछि मलाई डिरेक्टर सरले चाहिँ नानी यति मात्र याद राख कि हुन्छ नि सबैले भनेको नराम्रो कुरा, लाइक हुन्छ नि सबैले अब तिमीले तिम्रो डाउनफल मोमेन्टहरू याद गर, तिमीलाई सबैले कतिसम्म चाहिँ प्रेसर र हुन्छ नि तल तल झार्ने कोसिस गर्यो र तिमीले आफूलाई सम्हालेर राख्यौ, त्यो माथि पुग्नको लागि नै हो। सो यो पनि त्यही मौका हो, यो सर्ट दियो भने लाइक त्यो सबै सबै कुराहरू तिमी एकचोटि सोच अनि त्यसपछि यो सर्ट दियो भनेर भन्नुभयो। त्यो सर्ट मेरो लागि मेरो फिल्मकै, एन्टायर फिल्मकै यो अक्षराको one of the best scene हो, जुनमा मैले नेचुरली नै कराएँ, नेचुरली नै आँसु झऱ्यो मेरो होइन। अनि म चाहिँ लिटरली सुरुमा चाहिँ प्लिज म नगर्ने भनेर रोक्कै थिएँ कि म गर्दै गर्दिनँ, म सक्दै सक्दिनँ भनेर। बट त्यो इन्करेजमेन्टले चाहिँ मलाई, त्यो सरको दुई शब्दले चाहिँ मलाई एकदमै इन्करेज गर्यो। अनि मैले वान सर्ट दिएको थिएँ अनि it was approved अनि एकदमै खुसी लाग्यो। I was very proud of myself. त्यसपछि चाहिँ I think एउटा फियर नै त्यहाँबाट मैले ओभरकम गरेँ। अनि त्यसपछि चाहिँ त्यो झुलुङ्गे पुलमा कतिचोटि गएँ, होडदौड गरेँ, नाचेँ, फोटो खिचेँ, सो त्यही हो।
अक्षरा फिल्ममा के छ त्यस्तो भादो 26 गते दर्शकले हेर्नुपर्ने?
अक्षरा इटसेल्फ यो चाहिँ धेरै स्टोरी लिक नगरिकन चाहिँ अक्षरा भनेको चाहिँ एउटा नारीको एउटा ट्रान्सफर्मेटिभ जर्नी हो होइन।
अनि I think हाम्रो हरितालिका तिजको एकदमै राम्रो ओकेजनमा आइरहेको छ होइन। अनि I think यो हरेक घरको कथा पनि हुनसक्छ, नहुन पनि सक्छ। कतिजनाको आफ्नो दिदी बहिनीको पनि कथा हुनसक्छ भने कतिजनाको साथी र परिवारको कथा हुनसक्छ होइन। सो यो अक्षरामा दर्शकहरूले के देख्नुहुन्छ भन्दाखेरि पनि एउटा यस्तो एक्सपिरियन्स भेटाउन सक्नुहुन्छ जहाँ चाहिँ उहाँहरूले आफ्नो कतै न कतै चाहिँ एउटा कनेक्सन फिल गर्न सक्नुहुन्छ। मैले पनि like even though I'm not married, यो म्यारिड लाइफको स्टेटस, यो डोमेस्टिक भायोलेन्स, यो जति टिजरमा देखायो त्यो टिज गर्नको लागि मात्रै हो भनेर भने अब ट्रेलर आइसकेपछि अलिकति जिस्ट अझै पाउनुहुन्छ दर्शकहरूले यो एक्चुली कथा चाहिँ के को बारेमा हुन सक्ला भनेर होइन। तर के डिफ्रेन्ट छ भन्दाखेरि पनि I think the most important part चाहिँ कनेक्सन हो, जुन चाहिँ दर्शकहरूले डेफिनेटली पनि कनेक्ट गर्न सक्नुहुनेछ। अनि त्यो भइसकेपछि त I think त्यही हो, Akshara is a women lead transformative film.
अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई हाम्रो तिजको गीत पनिलाई धेरै धेरै माया पनि गरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद होइन। हाम्रो टिजरलाई पनि धेरै माया गरिदिनु भयो। अब हामी ट्रेलर लिएर धेरै चाँडै आउँदैछौँ होइन। तर अहिलेको लागि भदौ 26मा हाम्रो फिल्म अक्षरा रिलिज भइरहेको छ। धेरै नै आशा छ कि हजुरहरूले यो कथालाई मन पराइदिनु हुनेछ। So thank you so much for all the love and support. अनि yeah, I'm truly grateful. Thank you.